नमस्कार, सारा पाठशालाको आजको भिडियोमा तपाईहरुलाई स्वागत छ। आज यस भिडियोमा हामी नेपाल राष्ट्र ब्याङ्कको चाहिँ एसिस्टेन्ट लेभलको लागि चौथो तहको लागि म्याथमेटिक्स अन्तर्गत सोधिन सक्ने चारवटा प्रश्न, म्याथ सेक्सन अन्तर्गत जम्मा 20 मार्क्समा 5 मार्क्स दुईटाका चारवटा प्रश्न सोधिन्छन्। ती प्रश्नहरू, मोडल क्वेसनहरू र त्यसको सोलुसनहरू यस भिडियोमा हेर्नेछौँ। पहिलो क्वेसन हेरौँ। सोलीको आधारको व्यास 12 सेन्टिमिटर र ठाडो उचाइ 8 सेन्टिमिटर छ भने यसको पुरा सतह क्षेत्रफल कति हुन्छ पत्ता लगाउनुहोस् भनेको छ। कोन सोलीको कस्तो हुन्छ? सोली भनेको यो सेपको हुन्छ हैन। अब यसको बेसको यो आधारको व्यास भनेको चाहिँ यसको यो एक छेउबाट अर्को छेउसम्मको डिस्टेन्स हो, यसलाई हामी डायमिटर भन्छौँ हैन। व्यास भनेको डायमिटर हो। डायमिटर चाहिँ 12 सेन्टिमिटर छ र यसको ठाडो एउटा छड्के उचाइ हुन्छ, अर्को छड्के उचाइ भनौँ भने चाहिँ यो उचाइ भयो, ठाडो उचाइ भने चाहिँ यो सिधा योदेखि यो बिचको पोइन्टमा आउने, यो चाहिँ एच हाइट भयो। अब यो चाहिँ एल हो, यो एल हामीलाई थाहा छैन। अब यो बिच पोइन्ट जुन छ यो ओरिजिन हो, ओरिजिनबाट यताको पोइन्टलाई चाहिँ हामी के भन्छौँ? आर भन्छौँ। भनेको यसको आधी, डायमिटरको आधी भनेको चाहिँ आर हुन्छ। यहाँ के के दिएको छ लेखौँ। अब तपाईँले फिगर बनाउनु भयो भने चाहिँ सोलुसन, थप सोलुसन गर्न चाहिँ सजिलो हुन्छ। दिएको के के दिएको छ? सोलीको व्यास, यसलाई हामी डायमिटर भन्छौँ, डीले जनाउँछौँ, is equals to 12 centimetre छ। यसैबाट हामी सोलीको अर्धव्यास निकाल्न सक्छौँ। अर्धव्यास भनेको रेडियस, अर्धव्यास आर भनेको डी बाई टू हुन्छ, डी बाई टू भनेको 12 को आधी 6 सेन्टिमिटर हुन्छ। त्यस्तै ठाडो सोलीकै ठाडो उचाइ चाहिँ कति छ? एच is equals to चाहिँ 8 सेन्टिमिटर दिएको छ। यति चाहिँ हाम्रो गिभन भयो। अब हामीले निकाल्नुपर्ने चाहिँ के छ भने पुरा सतहको क्षेत्रफल। पुरा सतहको क्षेत्रफल भनेको, पुरा सतहको क्षेत्रफल चाहिँ हामी के भन्छौँ? TSA, total surface area is equals to, यसको फर्मुला के हुन्छ भने पाई आर, आर प्लस एल हुन्छ। भनेको हाम्रो फर्मुला त कतै पनि एच छैन, यो भनेको चाहिँ स्लेन्ट हाइट हो, भनेको स्लेन्ट हाइट भनेको छड्के उचाइ हो। भनेपछि यो एल चाहिँ हामीले निकाल्नुपर्ने हुन्छ। अब हाम्रो एल निकाल्ने फर्मुला चाहिँ के हो? छड्के उचाइ अथवा यसलाई स्लेन्ट हाइट पनि भनिन्छ। छड्के उचाइ एल चाहिँ हामीले निकाल्नु पर्यो। छड्के उचाइ एल is equals to हाम्रो formula H square plus R square हुन्छ। एच स्क्वायर भनेको 8को स्क्वायर प्लस आर स्क्वायर भनेको 6को square is equals to 64 plus 36 हुन्छ, is equals to यो भनेको 100 हुन्छ, is equals to 10 हुन्छ। भनेको एलको भेल्यु कति रहेछ? 10 रहेछ। अब यहाँ हामी पुरा सतहको क्षेत्रफल निकाल्न सक्छौँ। हामीलाई थाहा छ पुरा सतहको क्षेत्रफललाई हामी टिएसए भन्छौँ, is equals to formula भनेको pi r, r plus L छ। पाइलाई अहिले यत्तिकै राखेर अरू मात्र सल्भ गरौँ। आर भनेको 6 छ, यो 6 प्लस एल भनेको 10 भयो, is equals to यो भनेको पाई इन्टु 6 10 16, 16 इन्टु 6 गर्दाखेरि 96 हुने रहेछ। यो भनेको 96 पाई सेन्टिमिटर स्क्वायर। तपाईँले यति नै लेख्दा पनि हुन्छ, अथवा यो पाईको भेल्यु चाहिँ 96 इन्टु पाईको भेल्यु हामी कति राख्छौँ? 22/7 राख्छौँ। यो भेल्यु हामीले राखेर यसको एन्सर निकाल्यौँ भने चाहिँ 301.71 सेन्टिमिटर स्क्वायर आउँछ। तपाईँले यो निकालेर राख्दा पनि भयो अथवा एन्सर यतिमै राख्दा पनि भयो, यसको गर्ने यति नै हो। तपाईँले मेन यसको क्लच चाहिँ कहाँ छ भने तपाईँलाई एच दिएको छ, एचबाट तपाईँले एल निकाल्नुपर्छ। अब यो एल भनेको स्लेन्ट हाइट हो, यो हाइट, र एच भनेको चाहिँ यो ठाडो उचाइ हो। यो दुईटामा चाहिँ धेरै फरक छ।
यसमा चाहिँ यो आरले जोडेको छ, यहाँनिर राइट एङ्गल ट्रायङ्गल बन्ने भएकोले यसको चाहिँ पाइथागोरस थ्योरम लाग्ने हो। यहाँनिर भनेको H square is equals to root under H square is equals to P square plus B square भन्ने हाम्रो पाइथागोरसको जुन छ त्यही यहाँ युज भयो। यो याद गर्नु होला। अब यो तपाईँलाई यो क्षेत्रमिति सम्बन्धी, यो एरिया र मेजरमेन्ट सम्बन्धी चाहिँ तपाईँलाई लगभग एउटा क्वेसन आउँछ, पूर्व पनि आएको थियो। यो क्वेसन नम्बर 2 को चाहिँ यो दुईवटा, एउटा हामी चेन रुलबाट पनि गर्न सक्छौँ, अर्को चाहिँ हामी भेरिएसन सेट गरेर चाहिँ प्रत्यक्ष विचरण अप्रत्यक्ष विचरण सेट गरेर बक्स सिस्टमबाट पनि टेबल बनाएर पनि गर्न सक्छौँ। म तपाईँहरूलाई दुइटै दुइटै गरिदिन्छु यहाँनिर। त्यही भएर तपाईँलाई जुन मेथड सही लाग्छ, सजिलो लाग्छ, तपाईँले चाहिँ त्यही मेथडबाट यसलाई सल्भ गर्नुहोला। यसलाई चाहिँ चेन रुलबाट सिधा गर्छु म। सुरुमा यहाँ चेन रुल प्रयोग गर्दा यसको दुईटा केस छ। केस वानमा चाहिँ मैले एच भनेको चाहिँ यो आवर कति आवर छ भन्ने छ, यसलाई चाहिँ मैले एच माने। केस वानको लागि H one is equals to कति छ? 10 छ। अर्को डेज छ, अर्को 18 जना कामदार वर्कर भनेर मैले डब्लु is equals to 16 र यो डेज छ D one is equals to चाहिँ 18 गरेँ। यति भइसकेपछि यसरी नै केस टूमा के हुन्छ? अब केस टूमा फेरि उक्त काम प्रतिदिन डेज, यो घन्टा भनेको आवर चाहिँ hour H two is equals to कति छ? 8 छ। दिन छ, दिन भनेको D two is equals to चाहिँ कति छ? D two is equals to चाहिँ 20 छ। 20 छ भने चाहिँ कामदार निकाल भनेको छ, भनेको W two is equals to चाहिँ what find गर भनेको छ कि। अब यसको लागि चाहिँ के गरिन्छ भने हामी यो काम एउटै भएकोले दुइटैले गर्ने काम चाहिँ, यो दुइटैले पुरा गर्ने काम वान हो। अब यो यस्तो यस्तो कन्डिसनमा चाहिँ हामी के गर्छौँ भने वान साइडको multiply is equals to second side। Case one काम त दुइटैको, यो पनि काम एकमा गरेर सकिने हो, यो पनि काम एकमा गरेर सकिने भने चाहिँ यो दुईतिरकै मल्टिप्लाई गर्दा के हुनुपर्छ? हाम्रो बराबर हुनुपर्छ भनेको। त्यसो भए अब यसलाई हामी चेन रुल पनि भन्न सक्छौँ अथवा भेरिएसन पनि भन्न सक्छौँ है, भेरिएसन प्रयोग गरेको पनि भन्न सक्छौँ। अब यसलाई चाहिँ हामी के गर्छौँ भने एकतिर H one into W one into D one गर्छौँ is equals to फेरि अर्कोतिर चाहिँ H two into W two is to D two गर्छौँ। अब भ्यालु राखौँ। भ्यालु राख्दाखेरि अगाडितिर के भयो? 10 into 16 into 18 भयो भने अर्कोतिर के भयो? अर्कोतिर यो डब्लु टू भनेको चाहिँ हामीसँग भ्यालु थाहा छैन, यसलाई डब्लु टू नै राखौँ। इन्टु यो डब्लु टू भनेको चाहिँ वर्कर हामीले गरेको हो। W two is equals to भइसकेपछि अब एच टू भनेको 8 छ, इन्टु डी टू भनेको 20 छ। अब यति भइसकेपछि हामीले यो डब्लु टूलाई चाहिँ सेपरेट गऱ्यौँ भने यो सबै मल्टिप्लाई गर्ने, यो तिनवटा मल्टिप्लाई गर्दा 2880 हुन्छ र यसलाई चाहिँ यो दुइटा आएर चाहिँ डिभाइड गर्छ भनेको यो भनेको 160 हुन्छ, is equals to 18 हुने रहेछ। भनेपछि कतिजना कामदार चाहिने रहेछ? देयरफोर उक्त काम सिद्ध्याउन 18 जना कामदार चाहिने रहेछ भनेपछि यो सकियो। यसलाई चाहिँ हामीले चेन रुल मेथड अथवा भेरिएसन मेथडबाट गऱ्यौँ। अब यसलाई नै हामीले अर्को मेथडबाट पनि गर्न सक्छौँ। अर्को चाहिँ अझै योभन्दा पनि सजिलो छ। अब एउटै हो मेथड चाहिँ लगभग, तर थोरै प्रोसेस वाइज मात्र चाहिँ डिफ्रेन्स हो। यसलाई चाहिँ हामी सुरुमा दोस्रोमा चाहिँ के गर्छौँ भने एकतिर हामी वर्कर राख्छौँ, अर्कोतिर हामी चाहिँ डेज राख्छौँ र अर्कोतिर चाहिँ हामी टाइम आवर्स कति दिन भनेपछि सुरुमा के छ? 16 जना कामदारले कति दिन? 18 दिन काम गर्छन्। कति घन्टाका दरले गर्छन्? 10 घन्टाका दरले गर्छन्। त्यस्तै दोस्रो चाहिँ कामदार थाहा छैन हामीलाई, एक्स कति दिन काम गर्छन्? 20 दिन काम गर्छन्। कति घन्टाका दरले? 8 घन्टाका दरले।
भनेको हामीले गर्ने त यो र यो एउटै नै हो, तर अब यसलाई चाहिँ हामीले अलिकति सिस्टमेटिक तरिकाले गर्छौँ। अब हामी सम्बन्ध हेर्छौँ। यो सम्बन्ध चाहिँ हामीले निकाल्नुपर्ने वर्कर छ भने वर्कर र डेजको सम्बन्ध डाइरेक्ट छ कि इन्डाइरेक्ट छ। अब काम सक्न थोरै दिन मात्र छ भने धेरै कामदार चाहिन्छ भनेको धेरै कामदार भयो भने काम छिटो सकिन्छ, कामदार थोरै भयो भने धेरै दिन लाग्छ। भनेपछि यो अप्रत्यक्ष भयो। त्यस्तै कामदार र दैनिक घन्टा पनि सेम हो होइन। कामदार धेरै भयो भने दिनमा थोरै काम गर्दा हुन्छ, कामदार थोरै भयो भने त्यही दिनमा धेरै काम गर्नुपर्छ। भनेपछि यो पनि अप्रत्यक्ष इन्भर्स भेरिएसन भन्छ अथवा अप्रत्यक्ष विचरण भन्छ। दुइटै अप्रत्यक्ष भइसकेपछि हामी यसलाई डाइरेक्टली के गर्न सक्छौँ, एज we know, हामी यो एक्सलाई लिएर अथवा एक्स बाई 16 गरेर यसलाई 18 बाई 20 गर्छौँ इन्टु अर्कोलाई 10 बाई 8 गर्छौँ। भनेको के हो भने यसलाई हामीले तलबाट माथि एक्स बाई 16 राख्यौँ भने अब यो बाँकी दुईवटा चाहिँ इन्भर्स रिलेसन छ भने इन्भर्सली राख्नु पऱ्यो। इन्भर्सली किन राख्नु पऱ्यो भने यो माथिको माथि नै मल्टिप्लाई हुने गरी तलको तलै मल्टिप्लाई हुने गरी यसरी मिलाउने हो। अब यहाँबाट हामीले एक्सलाई चाहिँ हामी सेपरेट गर्छौँ। यसलाई सेपरेट गर्दाखेरि यो र यो क्यान्सल भयो, बाँकी यहाँ 16 मल्टिप्लाईमा जान्छ। अब यहाँनिर 18 डिभाइडेड बाई यो 2 र 8 मल्टिप्लाई गर्दा 16 भयो, 16 16 cancel, x is equals to 18 भयो। यो चाहिँ सेकेन्ड प्रोसेस भयो। एन्सर आउने एउटै हो। तपाईँले ल्याङ्ग्वेज चाहिँ थोरै बढी लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। तपाईँहरूलाई मैले चाहिँ अलिकति एन्सर दुईवटा क्वेसन भएकोले मैले चाहिँ एन्सरमा फोकस गरेँ, ल्याङ्ग्वेजमा पनि थोरै मिहिनेत गर्नुहोला यस क्वेसनको लागि। त्यति नै भने अब तेस्रो क्वेसनमा जाउँ। सामानलाई यसको अङ्कित मूल्य अथवा मार्क प्राइसमा बिक्री गर्दा 16% नाफा हुन्छ। यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भने 9% घाटा हुन्छ भने उक्त सामानको क्रय मूल्य कस्ट प्राइस सिपी कति थियो पत्ता लगाउनुहोस् भनेको छ। अब यसमा हामीलाई सिपी भनेको इनिसियल प्राइस हो। अब हामीलाई सिपी थाहा छैन भने हामीले चाहिँ सुरुमै यसमा के गर्नुपर्छ, जे छैन त्यसलाई लेट गरिदिनु पर्यो। भनेको मानौँ cost price CP is equals to रु एक्स। अब घाटा हुन्छ कि नाफा हुन्छ, यसमा हुन्छ। अब यसको चाहिँ दुईटा केस छ। अब यसलाई मैले केस वान गरेँ। केस वानमा चाहिँ के छ, केस वानमा चाहिँ प्रोफिट छ, profit is equals to 16% छ। अब यो केसमा चाहिँ कुनै सामानलाई यसको अङ्कित मूल्यमा बिक्री गर्दा प्रोफिट 60% छ। अब बिक्री चाहिँ के गरेको छ, बिक्री चाहिँ एमपी चाहिँ त्यति नै राखेको छ जति चाहिँ एसपी छ भनेको। र यही कन्डिसनमा चाहिँ फेरि के छ, MP is equals to SP छ। मार्केट प्राइजमै बिक्री गर्ने भनेको मार्क प्राइज र सेलिङ प्राइज एउटै हो भनेको चाहिँ एसपीको फर्मुला के हो हाम्रो, सिपी प्लस प्रोफिट हो नि त होइन, सिपी प्लस प्रोफिट हो। अथवा हामीले सिपी प्लस प्रोफिट गर्नको लागि प्रोफिट अमाउन्ट निकाल्ने हो। यो सिपी भनेको एक्स हो प्लस प्रोफिट भनेको 16% अफ यही सिपीको भनेको एक्सको 16% हो, is equals to x plus 16 divided by 100 into x हुन्छ। यो भनेको वान एक्स हो, यो डिभाइड गर्दा 0.16 हुन्छ, भनेपछि 1.16 एक्स आउने रहेछ। यो चाहिँ एसपी अथवा एमपी जे भने पनि केस वान भयो। त्यसै गरी अब हामी फेरि केस टूमा जाँदा चाहिँ के भनेको छ, यदि उक्त सामानलाई अङ्कित मूल्यभन्दा 62.50 कम गरी बिक्री गरियो भनेको छ। अब सेकेन्ड केसमा चाहिँ loss is equals to 9% भनेको छ। तर यो 9% लस हुने केस चाहिँ के छ, 9% लस हुने केस चाहिँ SP is equals to MP minus 62.50 भनेको छ। 62 यो चाहिँ यति कममा बेचियो भनेको छ नि त होइन। यति कममा बेचियो भनिसकेपछि यो केसमा चाहिँ के हुन्छ अरे, यो केसमा चाहिँ 9% लस हुन्छ। केमा लस हुने हो, सिपीमा लस हुने हो। भनेपछि यसलाई तपाईँले डाइरेक्ट यसरी गर्दै पनि भयो अथवा माइनस आइसकेपछि 100% थियो त्यसमा 9% चाहिँ लस हुने हो, पर्सेन्ट अफ सिपी। लसमा माइनस गरिदिने जति पर्सेन्ट लस भएको छ, प्रोफिटमा जति पर्सेन्ट भएको छ प्लस गरिदिने हो। अब हामीलाई एमपी भनेको त अघि हामीले यहाँनिर एमपी भनेको कति, MP is equals to SP, यो भनेको एमपी भने पनि यही हो, एमपी चाहिँ यही हो। तर एसपीको चाहिँ दुईवटा कन्डिसन हो नि त, भनेको यो एसपी वान हो, यो चाहिँ हाम्रो एसपी टू हो। अब एमपी भनेको एसपी वान हो, यो भनेको कति छ हाम्रो 1.16 x छ minus 62.50 is equals to यो भनेको कति हुन्छ? यो भनेको 91 हुन्छ। 91 पर्सेन्टेज हटाउन 100ले डिभाइड गर्दा 0.91 सिपी भनेको त एक्स हो। यति भइसकेपछि अर अब एक्सलाई एकतिर सेपरेट गरौँ भनेको 1.16 x minus 0.91 x is equals to यो माइनस चाहिँ साइड चेन्ज भएर पछाडि जाँदाखेरि प्लस भयो। अर अब यो घटाउँदा कति हुन्छ? यो घटाउँदाखेरि 0.25 भयो। 0.25 x is equals to 62.50 x भयो। Or x is equals to 62.50 divide by 0.25 हुन्छ। Or x is equals to कति हुन्छ? 250 हुन्छ। भनेपछि एक्स भनेको हामीले के लेट गरेको छ? Cost price. Cost price चाहिँ कति रहेछ त्यसो भए हाम्रो? देयरफर उक्त सामानको कस्ट प्राइस कति रहेछ? रु 250 रहेछ। ठिकै रहेछ, यसको एन्सर पनि भयो। अब यस भिडियोको अन्तिम प्रश्नमा प्रवेश गरौँ। यस भिडियोको अन्तिम क्वेसनमा चाहिँ हामीलाई यो क्वेसन चाहिँ यति मात्र हो है। मैले यसमा यो बक्स भरेर राखिसकेको छु सजिलोको लागि। यो क्वेसन चाहिँ तपाईँलाई यति सोध्ने हो, यति नै पहिला यति नै मात्र हेर्नु। यो विद्यार्थीको सङ्ख्या दिएको छ 0देखि 10, 10देखि 0देखि 10, 0देखि 20, 0देखि 30, 0देखि 40, 0देखि 50 छ र यिनीहरूको फ्रिक्वेन्सी यिनीहरूले 0देखि 10, 10 यो बिच चाहिँ 4जनाको प्राप्ताङ्क रहेछ, 0देखि 20को बिचमा 12जनाको मार्क्स रहेछ, 0देखि 30मा 24जनाको मार्क्स रहेछ। भनेको हामीलाई बारम्बारता चाहिन्छ। बारम्बारता भनेको यो जहाँ सकियो यहाँ त्यहीबाट सुरु हुनुपर्थ्यो, सुरु भएको छैन यो। भनेपछि यसलाई सुरुमा हामी एरेन्ज गर्छौँ। भनेको 0देखि 10 भइसकेपछि दोस्रोलाई हामी कहाँदेखि 10देखि 20 बनाउँछौँ, अर्कोलाई 20देखि 30 बनाउँछौँ, अर्कोलाई 30देखि 40 बनाउँछौँ र अर्कोलाई 40देखि 50 बनाउँछौँ। सबैको इन्टरभल कति भयो अब? 10 भयो। तर यति गरेपछि त हामीले अब के पनि गर्नु पर्यो, सिएफलाई पनि मिलाउनु पर्यो। यो चाहिँ हामी सिएफ भनेको यसमा चाहिँ एफहरू जोडेर आएको छ कि एफबाट हामी सिएफ निकाल्छौँ, कम्युलेटिभ फ्रिक्वेन्सी, यो चाहिँ जोडियोरी आएको छ। भनेको कसरी भने अब 0देखि 10मा त जम्मा 4जना छन्, तर 10देखि 20मा कति छ? 10देखि 20मा 12 त होइन, यो त 0देखि 20 हो। 0देखि 20 निकाल्न चाहिँ 10सम्मकोलाई चाहिँ घटाउनु पर्यो। 0देखि 10सम्मकोलाई घटाएपछि 10देखि पछाडिको आउँछ भनेको यो 4लाई घटाइयो, यो 12वटा 4लाई घटाएर यहाँ 8 भयो। त्यस्तै यो 24बाट 20देखि 30 निकाल्न लागि 20देखि अगाडिको घटाउनु पर्यो। 20देखि अगाडिको भनेको यो 12 प्लस 4लाई घटाउनु पर्यो, यो 24बाट यो दुइटैलाई घटाउँदाखेरि कति रह्यो? सरी, यो 12लाई घटाउनु पर्यो, किनकि यो 12 भनेको त 0देखि 20सम्मको पुरै 12 हो, 12लाई घटाउँदा 12 रह्यो। त्यस्तै यो 24बाट पनि यो 30सम्मको लागि चाहिँ घटाउनु पर्यो, 20 रह्यो। र यो 62बाट पनि यो 40सम्मको लागि चाहिँ घटाउनु पर्यो, 40देखि 50 निकाल्न 22 भयो। यसरी यो आयो। तपाईँले यो जोड्दै जानुभयो भने 8, अब यहाँनिर सिएफ गर्नुभयो भने तपाईँले ठ्याक्कै यही आउने भनेको 4, 4 प्लस 8 12, 12 12 24, 24 20 44, 44 र 22ले 62, 44 र 12ले होइन, 44 18, 44 र 18ले चाहिँ कति आउने हो? यहाँ चाहिँ 18, 44 र 18 गरियो भने चाहिँ 62 आउने हो। र यो सबै जोड्दा चाहिँ फेरि कति हुने हो? यही 62। यो सबै जोड्दै जोड्दै आएको हो नि त। यो त 0देखि 50सम्म, 0देखि 50सम्म सबै गर्दा चाहिँ कति रहेछ? 62 रहेछ भन्ने कुरा हो यसको। अब यति भइसकेपछि त हाम्रो प्रोसेस सेम हो। प्रोसेस सेम हो भनेको हामी के गर्छौँ? अब हामी गर्छौँ मध्यिका पर्ने स्थान, मध्यिका पर्ने स्थान is equals to N by two TH item गर्छौँ। एन बाई टू भनेको 62 बाई टू, 62 बाई टू भनेको 31 टिएच आइटम। अब 31 कहाँ पर्यो? 31 भनेको कहाँ पर्यो? 31 भनेको चाहिँ हामी यो सिएफमा हेर्ने हो। सिएफमा 31 कहाँ पर्छ? सिएफमा 31 भनेको यसमा पर्छ होइन, भनेको यो 44मा पर्छ। यहाँ पनि 44 छ, 44मा पर्छ। 44मा पर्छ भनिसकेपछि हाम्रो क्लास इन्टरभल चाहिँ 30देखि 40 हुँदो रहेछ। अब हामीले यो हेर्ने होइन, यो चाहिँ हाम्रो रेगुलर बारम्बारतामा छैन, त्यही भएर हामी यो हेर्दैनौँ। हामीले यहाँ जुन क्लास बनाएको छौँ यसलाई हेर्छौँ, 30देखि 40मा हेर्छौँ। 30देखि 40मा हेरिसकेपछि हाम्रो एल कति रहेछ त? एल भनेको लोएस्ट, लोएस्ट भनेको 30 रहेछ। अब हाम्रो एन बाई टू भनेको त 31 आइ नै सक्यो। त्यसपछि हाम्रो सिएफ कति छ?
सिएफ भनेको यो जुन ठ्याक्कै छ, यो जुन ठ्याक्कै छ योभन्दा एक स्टेप माथिको हेर्छौँ, योभन्दा एक स्टेप माथिको कति हो? 24 छ। र त्यस्तै हाम्रो फ्रिक्वेन्सी बारम्बारता चाहिँ कति छ? एफ भनेको हामी ठ्याक्कै यो फ्रिक्वेन्सी हेर्छौँ, फ्रिक्वेन्सी भनेको 20 छ हाम्रो। र अर्को I interval चाहिँ कति छ? इन्टरभल त हाम्रो 10को इन्टरभलमा हामीले मिलाएको। अब यति भइसकेपछि हामी फर्मुला युज गर्न सक्छौँ। As we know median is equals to L plus n by 2 minus CF divide by F into I। यो चाहिँ हाम्रो फर्मुला भयो। यति भइसकेपछि एलको भेल्यु कति छ? एलको भेल्यु 30 छ प्लस एन बाई 2 भनेको 31 माइनस सिएफ भनेको 24 डिभाइड बाई एफ भनेको 20 इन्टु 10 त छँदैछ, is equals to यो 30को 30 भयो प्लस 31मा यो 14 जाँदा कति भयो? 7 भयो, 70 हुन्छ, 70 बाई 20 हुने रहेछ, 0 0 क्यान्सल भयो, यसलाई 3.5 हुन्छ भनेको 33.5 हुने रहेछ। कति हुने रहेछ? 33.5। हाम्रो मेडियन चाहिँ कति हुने रहेछ? 33.5 हुने रहेछ मध्यिका चाहिँ। त अहिले मेन यो खालको आयो भने तपाईँको यो 0देखि 10, 0देखि 20 आयो भने तपाईँको जुन यो प्राप्ताङ्क दिएको हुन्छ यो भनेको डाइरेक्ट सिएफ हुन्छ, किनकि अलरेडी जोड्दै जोड्दै आउनुपर्ने, जोड्दै जोड्दै आइसकेको हुन्छ। अब यसबाट तपाईँले निकाल्नुपर्ने चाहिँ पहिला यसलाई क्लास इन्टरभलमा चेन्ज गर्ने र यहाँबाट चाहिँ तपाईँले फ्रिक्वेन्सी चाहिँ फाइन्ड गर्ने, किनकि यो हाम्रो फ्रिक्वेन्सी होइन, यो चाहिँ हाम्रो कम्युलेटिभ हो, किनकि यो 0देखि 20 भनेको यो अगाडिको अलरेडी यसमा आइसकेको छ। त्यस्तै 0देखि 30 भनेको 0देखि 20 पनि 0देखि 10 पनि यो 0देखि 30मा आइसकेको छ, भनेको यो कम्युलेटिभ हो। कम्युलेटिभबाट चाहिँ तपाईँले फ्रिक्वेन्सीमा चाहिँ जानुपर्छ र तपाईँले यो जुन क्लास इन्टरभल चाहिँ रेगुलर छैन त्यसलाई चाहिँ तपाईँले क्लास इन्टरभलमा चेन्ज गर्नुपर्छ, जुन चाहिँ क्लास इन्टरभलमा छैन त्यसलाई चाहिँ क्लास इन्टरभलमा चेन्ज गर्नुपर्छ। यति नै हो, सल्भ गर्ने यसरी यति नै हो। अलिकति ट्रिकी भन्ने कुरा चाहिँ यही हो, तपाईँहरूलाई अलिकति ट्रिकी टाइपमा चाहिँ सोध्न सक्छ, किनकि अब राष्ट्र ब्याङ्क जाने हो नि त होइन, त्यसले गर्दा त्यसमा ध्यान दिनु होला। हस् त, आजको यस भिडियोमा यति नै। हाम्रो सामग्री तपाईँलाई कतिको हेल्पफुल छ, कतिको काम लाग्छ कमेन्ट गर्नु होला। हामी टेलिग्राममा छौँ, टेलिग्राममा जोडिनु होला। टेलिग्राममा चाहिँ नोट्स, ओल्ड क्वेसन्स, डिस्कसन हुन्छ, त्यसैले हाम्रो टेलिग्राममा जोडिनु होला। टेलिग्रामको लिङ्क चाहिँ म यसै भिडियोको डिस्क्रिप्सनमा राखिदिनेछु। साथै